आज चाहिँ बिहानदेखि म तर धुलाई कार्यक्रम गर्दैछु। कति कराएको र म रुम सरेको छु नि त अहिले, त्यही भएर। अनि यसलाई यस्तो टुइक्क पार्ने अनि स्वाट्ट सुताइदिने। आमै आमै आमै, हेर न हेर न। ल मेरो मासु चाहिँ यतिको खरिसक्यो, यस्तो दामी भयो मेरो। साथीहरू स्वागत छ मेरो भ्लगमा हजुरहरूलाई होइन। म चाहिँ बिहानै बाथरुममा के गर्दैछु त भने आज चाहिँ बिहानदेखि म तर धुलाई कार्यक्रम गर्दैछु होइन। अनि बाहिर चाहिँ बिहानै आज पनि टिलिक्क घाम टल्किरह, कस्तो टल्क्यो र। आजको धानबारीको भ्यू चाहिँ यस्तो छ, फुल आमामा थुङ्गे फुल पनि फुल्दैछ। हाम्रो धान पनि पाक्नु आँट्यो साथीहरू, अब तिहार मान्ने बित्तिकै हाम्रो धान चाहिँ पाक्छ। अनि बिहानै घाम टल्किरहेको छ, त्यही भएर म चाहिँ लुगा धुलाई हान्दैछु आज। मेरो चाहिँ फेरि साथीहरू के भइरहेछ भने अहिले हाल होइन, टिकटक इन्स्टा फेसबुक मेसेन्जर सब डिलिट गरेको छु, किनभने मेरो स्पेस फुल भएको भए गर्छ क्या, यो भिडियो बनाउनु पनि मिलिरहेन। बल्ल बल्ल भिडियो बनाउनु मिल्यो भने पनि एडिट गरेपछि सेभ नै भइदिँदैन, त्यस्तो भइरहेछ मेरो चाहिँ होइन। एकदम नाजुक स्थिति भइरहेछ, नाजुक पनि अति नेक्स्ट लेभलको नाजुक भइरहेछ। म चाहिँ लुगा धोएँ, यहाँ मेरो बुढाले चाहिँ खाना राखेको छ कोइलामा। अनि म जहिले भ्लग बनाउँछु होइन, त्यतिखेर ब्याकग्राउन्डमा पुरै टोन आइरहेको हुन्छ कि स्याउ स्याउ स्याउ, कति कराएको र। अब म छोड्छु त, यहाँ पहिला लुगा सुकाउँछु। अनि आज चाहिँ यस्तो घाम छ, यस्तो घाम छ बाफे, आज मात्रै होइन जहिले यस्तै हुन्छ। साम्या हजुर भन न, यो कहाँको तन्ना यहाँ निकालेर फ्याँकिराख्नु भएको छ तन्ना? ला अब ढस्ना नि मुत्यो होला त नि। ए टाढबाट पनि राम्रो पो आउँदो रहेछ भ्यू त। यो स्ट्यान्डलाई यस्तो गरेर यस्तो गरेपछि मेरो गाउँ पुरै भ्यू हुन्छ। म रुम सरेको छु नि त अहिले, त्यही भएर मेरो पहिलाको रुमतिरको फुलहरू चाहिँ यस्तो छ होइन, सब सुक्खा लागेको छ, यसमा पुरै सुक्खा लागेको छ, अरू चाहिँ चिसो चिसै रहेछ। तल सुत्न थालेपछि त म त यहाँ त आउनै पो छोडेँ। यसलाई ओभर वाटरिङ भयो कि के भयो, निदाइसकेको छ नि त, सब सुक्खा लागेको छ। यो चाहिँ जति पानीले पनि पुग्दैन यसलाई चाहिँ, यसलाई चाहिँ पानी चाहिराख्दो रहेछ क्या। अनि आज चाहिँ मेरो यो ओछ्यानलाई पनि उठाएर सनाक सनिक्क पार्नुपर्ने छ। अनि यो मेरो मिररमा पनि अनुहार नहेरेको कति भयो भुत्ली। म चाहिँ आज लुङ्गी लगाइरहेको छु, लुङ्गी भुत्ली भइरहेछ। अब चाहिँ म लुगा सुकाउँछु है त साथीहरू। मैले यो भाँचेको थियो नि, यत्तिकै गाडी दिएको र नि मजाले पलाएको छ, हाँगा पो आइसक्यो, जहाँ पनि पलाउँदो रहेछ यो त मजाले। अब यसलाई चाहिँ उठाएर थन्काएर यहाँ सनक सिनिक बनाउनु पर्ने छ, सनक सिनिक। अनि जाडो लाग्यो नि त, तातो ठाउँमा लुक्नु पर्यो यो साथीहरू। त्यही भएर म आज यो पनि अस्ति मुसाले काटेको। अब यसलाई चाहिँ नि यस्तै गरेर यसो गर्ने होइन, कसो पो गर्छ को, यस्तो गर्ने, पिडिक्क भाँच्यो त छैन, यस्तो होला सायद मलाई लाग्छ। अनि यसलाई यस्तो टुइक्क पार्ने अनि स्वाट्ट सुताइदिने, त्यसपछि यस्तो गर्ने। आची गर्ने होइन, त्यसपछि यसलाई यस्तो पोको पार्ने, यसलाई यसको झोलामा हालिदिने अनि यसलाई बाई बाई भनिदिनु पर्छ। लुगा लगाइदिएपछि यसलाई धुनु पनि पर्नेछ, तर अहिले धुँदिनँ म, किनभने अब युज हुँदैन होला सायद गर्मी नआइन्जेलसम्म। त्यही भएर यसलाई यस्तो गरेर ल यसलाई लुगा लगाएर गेट रेडी विथ मी भइसक्यो। अनि यसलाई व्यवस्थापन गर्नुपर्छ। मेरो चाहिँ जहिले घरकै भिडियो मात्रै भ्लग मात्रै आउँछ हुन्छ क्या, कन्टेन्ट केही हुँदैन, यही काम गरेको जहिले एकै थोक। आज चाहिँ मेरो बुढाले खाना सब्जी बनाउँदैछ होइन। म धेरै फेरि त्यो भिडियो बनाउँदाखेरि बोल्दाखेरि अनि होइन अनि होइन धेरै बोल्दो रहेछु क्या म, त्यही पनि केही छैन, जे आयो त्यही प्रस्तुत दिनुपर्छ होइन। अब यति गरेपछि यसलाई पनि धुलाइहाल्नुपर्छ अनि यसलाई सिनिक्क बढालेर पोचा हाल्ने कार्यक्रम गर्नुपर्छ। साह्रै फोहोर भयो। ल हामी चाहिँ माइततिर लाग्दैछौँ, नजिकै माइत भएपछि त होइन जानै पर्यो। अनि अघि चाहिँ छोरा लड्यो क्या सिमेन्टीमा चिप्लेर, अनि कस्तो डर लाग्यो मलाई त, टाउकै फुट्यो होला जस्तो लाग्यो। कस्तो साह्रो लडेको क्या फेरि त्यो टाउको छेउछेउमै त्यो मसिनो थोप्ला थोप्ला खुन जम्ने गरी लड्यो क्या। अनि त्यतिकै मैले भिडियो बनाइनँ डर लागेर। म आत्तिएको बेला डर लागेको बेला त्यस्तो भिडियो बनाउने मुड नै आउँदैन मलाई त। अनि हामी चाहिँ तल काकीको घर जाँदैछौँ। घाम त बाफ्रे के हो, हिउँदो लागेको के हो, बर्खा लागेको केही थाहा पत्तो छैन। अनि चाहिँ हामी तल काकीको घर जाँदैछौँ। घाम नै घाम छ। बुवाले कहाँ लगेर गएको र यस्तो घाममा भन्नुहुन्छ होला, कराउनुहुन्छ नि त। लड्यो भने पनि थोरै रिसाउनु हुँदैन। कस्तो घाम छ यार। मामा जाने, मामालाई जाने मान्छेको अनुहार। यहाँ पनि धान त सब बिग्रेछ, कस्तो घाम छ। काम नपाएर हामी चाहिँ घाममा डुली हिँडेको। आमा छोरा चाहिँ यतातिर पनि धान चाहिँ यस्तै भएको रहेछ, छिमले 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 यस्तै। म लाङखारीहरू कोही हान्छ है चुलबुली। ओइ चुप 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 सालेको तारो के गर्दै हुन्छ खागा के? धान त पाएको छ तपाईँको पनि, अब त कालो न कालो आउँदो रहेछ। म्याउ भन। ओइ टोक्छ है। बिरालोले चाहिँ थोरै मन पराउँदैन। माथि फुपूको घर गयो नि त्यो कान सबै सर्पले खाएको पनि खेलाउनु खोज्छ, घिन लाग्ने। आमै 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 हेर न हेर न। अँ मुख छ त्यहाँ तिम्रो लिली भाउको जस्तो। लु लु हेर न अब जान्छ है छोडेर। बोलाउँदैछ।
मुख हेरेको अरे। उठ्यो त, उठ ल तिमी पनि उठ।
अब जान्छ गयो
गयो अब।
आयो खानु त बिचरा।
अनि अहिले देखेको होइन, सुरुमा आउँदादेखि देखेको। अनि म बिहे गरेर आएर नि यत्रो वर्ष भयो क्या, बिहे नगरी आउँदाखेरि देखेँ।
सङ्गीता आफ्नो सङ्गीता त आफ्नो पढ्दै गर्दा ल्याएको
त्यो त आउँ गर्छ।
खै माग्ले ला।
म चाहिँ तल गएर पनि आइसकेँ। बाहिर कस्तो घाम छ क्या अझै पनि। अनि आज चाहिँ मम्मी चारो खोज्नु जानुहुने अरे, अनि मम्मीलाई चाहिँ म खाजा बनाइदिन आँटेको। यस्तै नै हुन्छ, खाजा खायो अनि एकछिन बस्दा धन्दा गरेर बस्दा बस्दै फेरि खाना बनाउने बेला हुन्छ। फेरि आजकल कति छिटो रात पर्दो रहेछ नि त। अनि त्यस्तै हो अब, कति अनि भन्नु। अब म के को खाजा बनाइदिनु भनेर यहाँ म सोच्दैछु। खाजा चाहिँ केही छैन, यहाँ फ्रिजमा जे छ त्यही हुन्छ। अब केही छैन, केही गिलो नभए पनि थुक्कै भए पनि वाउ भयो है चटपटे चाहिँ। आजको खाजा चाहिँ यही हो। बिहानै बसमा जाँदा पनि पुगिन्छ हौ। त्यो तल भानु चोकमा। बल्ल मेरो बाबुलाई पनि सुताऊ है। 5 बजिसकेको छ क्या। अब चाहिँ म खाना बनाउँछु। कस्तो केही नगरी दिन जान्छ हौ। अनि यहाँ चाहिँ भाइले अघि मासु ल्याइदिनु भएको छ। यहाँ चाहिँ म थुक्पा बनाउँदैछु। थुक्पाको लागि चाहिँ पानी रेडी गरेको छु। यहाँ चाहिँ मैले मासु रेडी गरिसकेँ ल। मैले ग्यास सानो बनाएको थिएँ फ्राई गर्नु लागि। ल मेरो मासु चाहिँ यतिको खरिसक्यो। अब यता थुक्पाको पनि हेर्नु पर्यो नि त, आज थुक्पा खान मन लागेको। मैले अगाडि नै बेसार लगाइदिएको क्या, भरे सेतो हुन्छ त्यही भएर अलिक पहेँलो भयो भने मिठो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यो नि उम्लिनु आँटो, उम्लेपछि यो थुक्पा हाल्ने। थुक्पा चाहिँ आज दुईवटा पकाइदिने क्या। यो चाहिँ कोसेली आएको थुक्पा हो, अनि यो चाहिँ हाम्रो दोकानको थुक्पा हो। यहाँ दुईवटा बनाउनु आँटेको भने भरे बेलुका सुजन त उतै खाना खाएर आउनुहुन्छ नि त, तर भरे बेलुका आएर खानुहुन्छ कि भनेर अलिक धेरै पकाउनु आँटेको। उब्रियो भने भोलि खाजा पनि हुन्छ नि त, त्यही भएर अगाडि बेसार हाल्यो भने चाहिँ यसरी थुक्पा नै पहेँलो हुन्छ क्या। अनि मलाई यो चाहिँ अलिक मिठो लाग्छ। ल त दामी भयो मेरो थुक्पा।
अनि कान्छी एक्लै घरमा?
यहाँ चाहिँ बुवालाई चाउमिन बनाइदिएँ, यहाँ चाहिँ हाम्रो थुक्पा। अब मजासँगले खाने होइन त।
लु भोलि कतिखेर भ्याएर त्यो अलिकति रको बाँकी रहल सक्दिनँ नि। अब म त दिउँसो एकछिन मिटिङ छ अन्नपूर्णमा। बोलाउँछ घरमा आएपछि यस्तो हुन्छ म त एकैछिन खाना खानु हिँडेर हौ।
मासुको पिस चाहिँ खस्रो भएछ, मासुको पिस खस्रो भएछ।
दुई खेप